के भएको छ फेरि यो बिच बाटोमा बस्यो कि आयो गाडी, फेरि ढालै भाँच्यो जस्तो त गरे के यो। यहाँबाट माल्टा कति टाढा छ?
यहाँबाट बाइकले एक घन्टा पनि लाग्दैन।
ए, माल्टा जानलाई 1 घन्टामा पुग्ने रहेछ, मान्छे त्यत्रो पैसा खर्च गरेर माल्टा गइरहेछ। र 8:23 भएको छ र यो सातो बाटो भनौँ न, यो चाहिँ हाम्रो चापागाउँ जाने यो सानो साँगुरो बाटोमा अगाडि बढिसकेको छ। र अब अहिले त खासै जाम भन्दा पनि ठ्याक्कै अब स्कुलको बसहरू होइन, लोकल बसहरू भेटिन्छ कि ठ्याक्कै, किनभने यो बिहानको अफिस टाइम अब सुरुवात हुन लागिसक्यो नि त, त्यो हुनाले गर्दाखेरि जाम जाम नै भेटिन्छ पक्कै पनि। र हेर नमस्ते अनि गुड मर्निङ, र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन परिवारसँग चाहिँ यहाँ फेरि रोक्नु पऱ्यो, यही छ कि समस्या भनेको नि, म्यानुअलमा चाहिँ नि अब एउटा गियरमा हिँडिराखेको हुन्छ नि त, अनि त्यसपछि एउटा गियरमा हिँडिराख्दाखेरि चाहिँ नि गियर चेन्ज गर्नु पर्ने हुन्छ नि त, अनि फेरि एउटा हातले भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ त्यसमा हुन्छ क्या, अरू त खासै समस्या हुँदैन होइन। अब एउटा मोमेन्टममा हिँडिराख्यो भने त खासै फरक पर्दैन होइन भने समस्या चाहिँ त्यो आउँछ। र यही जाम भनौँ न अलिअलि भेटिन्छ, यो अब चापागाउँसम्म भेटिन्छ पक्कै पनि। र अब यहाँबाट हेटौडाको हजुरले हुन त थम्बनेल टाइटलहरू बुझिसक्नु भएको छ होइन, हेटौडाको यात्रा फेरि हुन लागेको छ। र लास्ट भिडियोमा जुन हजुरबालाई भेट्न गइएको थियो, हाम्रो चाहिँ भनौँ न एक किसिमले भन्नुपर्दा हजुरबाको सन्तान सबै बोकेर होइन चाहिँ गइएको थियो र रमाइलो भेटघाट भयो र गएर बेलुका गइएको थियो र बिहान आइएको थियो। त्यसको छोटो हजुरहरूलाई दृश्य देखाउने मैले प्रयास गरेको थिएँ, हजुरहरूले हेरेर मन पराइदिरहनु भएको छ पक्कै पनि। र सक्दो त्यसलाई अझ धेरै माया दिनु होला भिडियोलाई, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। भनिहालेँ नि अब 2 नम्बरमा हाल्नै पऱ्यो, फेरि 1 नम्बरमा घुइँ पार्ने भएन, फेरि रोक्नुपर्छ जाममा, फेरि 1 नम्बरमा हाल्नु पऱ्यो, त्यस्तै त्यस्तै नै चलिरहेको छ। र यहाँबाट अब कन्टिन्यू अगाडि भिडियो अन्तिमसम्म हेर्नु होला, राम्रो लाग्छ भने भिडियोलाई लाइक दबाउन पटक्कै नबिर्सिनु होला है त। अब यहाँबाट चापागाउँको यो मुख्य यो साँगुरो बाटो हुँदै हुँदै अनि हामी चापागाउँ लेलेको हाइवेमा प्रवेश गर्दै गर्दै अनि टिका भएर हुँदै अगाडि बढ्छौँ हेटौडातर्फ। र यी चापागाउँको यो मुख्य साँगुरो बाटोबाट अगाडि बढिँदैछ र भनौँ न एज एक्सपेक्टेड चाहिँ नि लोकल ट्राफिक सँगसँगै अनि यो अब ठ्याक्कै अफिस टाइम भयो नि त, अनि सबै अब काममा हिँड्नको लागि 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रेहरू र यो चाहिँ स्कुलको बसहरू, त्यसपछि पब्लिक चाहिँ बसहरू र पब्लिक सवारी साधनमा चाहिँ हाम्रो नेपालमा अलिकति नियम छैन के, अलिकति चित्त बुझ्दैन कि यो पब्लिक ट्रान्सपोर्टेसनहरूको चाहिँ है। अब मान्छे उठाउनु पर्छ ठिक छ होइन, तर अब जस्तै गाडी रोकिरहेको छ साइडमा होइन, मान्छे भनौँ न अब सवारी चाहिँ चढाइरहेको छ गाडीमा, चढ्ने मान्छेहरू चढाइरहेको छ, अनि अब हामीले अब चढाइरहेको छ रोकिरहेको छ साइड लाएर भनेर हामीले त ओभरटेक गर्छौँ नि त, अनि हामी ओभरटेक गरेर जब हिँड्न थाल्छौँ नि अनि तब फेरि उसले आफ्नो अगाडि बढाउँछ क्या। अब साँगुरो बाटोमा त अलिकति अप्ठ्यारो हुन्छ नि त, किनभने 2 लेनको बाटो हुन्छ, उताबाट गाडी आइरहेको हुन्छ होइन, उसले साइडमा चाहिँ गाडी रोकेर चाहिँ नि मान्छे चढाइरहेको छ भने, चढाइरहेको छ भने उसले अब रोकिरहेबाट ऊ अगाडि बढ्ने बेलामा तर लुकिङ ग्लासमा हेर्ने बानी गर्नु पऱ्यो कि गाडी आएको छ कि छैन, मैले रोकिरहेको थिएँ होइन, त्यसपछि ओभरटेक गरेर कुनै गाडी आएको छ कि भनेर त्यो हेरेर अनि बल्ल आफ्नो साइड अगाडि बढ्नुपर्छ नि होइन। त्यसो गर्दाखेरि अलिक चित्त बुझ्दैन क्या, किनभने नियम छ छन त होइन। अब काठमाडौँ भ्यालीमा त बस स्टप भनेर राखिएको छ, मान्छे चढाउन र ओह्राल्नको लागि स्टपमा नै रोकेर अनि त्यसपछि त्यहाँ अनुसारले छ, त्यो पनि अझ पनि भएर पनि बुझ पचाइरहनु भएको छ क्या। अब मान्छे हाल्नै पर्यो, जहाँ मन लाग्यो त्यहीँ रोकेर। अब अहिले त धेरै कन्ट्रोल भएको छ है, पहिलाको दाँजोमा अहिले धेरै कन्ट्रोल भएको छ। त्यसमा त कुनै अब जस्तै स्कुलको बस भयो यसरी तेर्सो पारेर रोक्दा छ, सँगसँगै पछि पछि आइरहेको थियो नि त, तेर्सो पारेर के अब के भन्ने, अलिकति अगाडि साइड लगाएर 2 सेकेन्ड चाहिँ नि के फरक पर्थ्यो र? हो यसो भएपछि अनि फरक पर्दैन।
त्यसरी नै चाहिँ नि बसहरू भयो होइन, धेरै जसो अनि रोकिरहेको हुन्छ, मान्छे हालिरहेको हुन्छ। मान्छे हालिरहेको भनेपछि अब उता त गाडी आइरहेको छ भने त हामी कुरेर बस्छौँ, त्यसमा कुनै त्यो छैन। तर अब खाली छ भने त हामी उसले मान्छे चढाउन्जेल कुरेर बसिँदैन नि त, ओभरटेक गरिन्छ। अनि ठ्याक्क ओभरटेक गरेर अगाडि बढ्न लाग्यो हुन्छ, उसले फेरि अगाडि बढाइदिन्छ क्या गाडी। अनि उसले अगाडि बढाइदिइसकेपछि अनि फेरि गाडी रोक्नै पर्यो। त्यो अलिकति चित्त नबुझेको कुरा राख्न खोजेँ मैले। हजुरहरूलाई यस विषयमा केही राय छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ, आफ्नो राय राख्न सक्नुहुन्छ। र भनिहालेँ नि, यो चापागाउँको मुख्य यो अब बस पार्क एरिया र मुख्य बजार एरियामा आइपुगेको छ। अब यहाँबाट हामी ठ्याक्कै लेलेको चापागाउँ लेले ठुलो हाइवे, तर अहिले त अब अस्तिको पानीले बाटो नै दुर्दशा बनाएको छ है। त्यसलाई अवलोकन गर्दै गर्दै अनि हामी अगाडि बढ्छौँ। र यो चापागाउँ लेलेको यो हाइवेबाट अब हामी टर्निङ गरेर अनि तल टिका भैरवतर्फ जाँदैछौँ, सिधै हामी जाँदैनौँ। र अब यो भनौँ न मुख्य अब एडभेन्चरस राइड। र यसरी यहाँ पानी, अब पानीको ट्याङ्कर सायद यहाँबाट आउँछ होला, त्यही भएर होला, होइन भने त यहाँ पानी हाल्नु पनि त आवश्यकता छैन र पानी परेको पनि छैन। पानीको ट्याङ्कर पानी लिएर यहाँबाट काठमाडौँ जाने यहाँ कुनै एउटा मूल होला, अनि त्यसले गर्दाखेरि अनि पानीको चाहिँ उछिटेर पोखिएको होला। भनेदेखि अब यहाँबाट भनौँ न सुन्दर अब जाडो लगभग लगभग यो माघको अन्तिम अन्तिम, माघको आज ठ्याक्कै 29 गते भएको छ, ठ्याक्कै माघ सकिन लागेको छ भने अब फागुन लागिसके पश्चात त अब गर्मीको सुरुवात भइ नै सक्यो। अब हेटौँडामा त गर्मी, काठमाडौँमा पनि गर्मी लगभग लगभग लागि नै सक्यो। बिहान बेलुका अलिकति चिसो हो, होइन भने बेलुका त चिसो, बिहान बेलुकामा त चिसो, दिउँसो त घाम लागेपछि चरक्क गर्मी हुन्छ होइन। र यो पुलमा वान वे जस्तो छ नि त, एकछिन रोकिदिनुपर्छ तर आइरहेको देख्दाखेरि। त्यसपछि हामी अब अगाडि बढ्छौँ। र यो ठ्याक्कै 9 बजेको छ र 45 मिनटमा रिङ रोडबाट यो तिनपाने ठ्याक्कै आइपुगेको छ। चापागाउँको भनौँ न लगभग लगभग पिक जाम नै थियो भनौँ, त्यसलाई कटेर। र यो अब धेरै उताको बाटो भनौँ न रुट छैन नि त, किनभने काठमाडौँ हेटौँडामा जुन पब्लिक भेहिकलहरूको लागि, सार्वजनिक यातायातहरूको लागि जस्तै सुमोहरू भयो होइन, अनि त्यसपछि अहिले त इलेक्ट्रिक भ्यानहरू छन्, तिनीहरूको लागि कसैको लागि पनि यो रुट त अहिलेसम्म दिएको छैन। तर पनि अब कहिलेकाहीँ चाहिँ फाटाफुट्टै देखिन्छ सुमोहरू पनि, जस्तै त्यो चाहिँ रिजर्भमा भयो भने होला सायद होइन, होइन भने यो रुटमा यस्तो धेरै ट्राफिक पाउँदैनौँ हामीले। र रिङ रोडबाट आउँदाखेरि यो जे होस् अलिअलि अफ रोड हामीले यो ललितपुर जिल्लाको साइडमा पाउँछौँ भने मकवानपुर जिल्लामा त अलमोस्ट पिच नै जे होस् अनरोडै हामीले पाउँछौँ भने तिनपाने ठ्याक्कै अब तिनपाने डाँडा आइपुगिसकेको छ र घाम माथिबाट सूर्यनारायण टल्किरहनु भएको छ, ठ्याक्कै टल्किनु भयो। र 9950 किलोमिटर कुदेको छ र सर्भिसिङ गर्नुपर्ने बेला पनि अब ठ्याक्कै हेटौँडा पुगेपछि हुन्छ, किनभने यो जुन सर्भिसिङ गरेर मैले जिरो गरेको थिएँ 9951, यो थाइल्यान्डमा सर्भिसिङ गरेको थिएँ मैले, नेपालबाट थाइल्यान्डसम्मको यात्राको क्रममा थाइल्यान्डमा सर्भिसिङ गरेर अनि आएको थिएँ भने थाइल्यान्डमा सर्भिसिङ गरे पश्चातको चाहिँ यति 9951 किलोमिटर अब ठ्याक्कै सर्भिसिङ गर्नुपर्ने टाइम भएको छ। र हेटौँडा पुग्दाखेरि भनौँ न ठ्याक्कै 10,000 क्रस हुन्छ। र यो जुन मैले 10,000 वाला फुल्ली सिन्थेटिक मोबिल हालेको थिएँ थाइल्यान्डमा, त्यही मोबिल सर्भिसिङ गरे पश्चातको अब यहाँ नेपालमा त 10,000को राख्दाखेरि खासै गुड्दैन नि त गाडी नेपालमा, अनि त्यो हुनाले गर्दाखेरि फुल्ली सिन्थेटिक 10,000 कुद्नेलाई खासै रिकमेन्ड गरिँदैन सर्भिसिङ सेन्टरबाट।
5000 वाला नै नर्मल भनौँ न, 5000 किलोमिटरमा सर्भिसिङ गर्नेवाला नै भयो भने जस टाइमली सर्भिस हुन्छ गाडी भन्नको लागि त्यही हेतुले नै 5000को गर्दा नै ठिक हुन्छ नेपालको सन्दर्भमा चाहिँ। किनभने यहाँ हाम्रो नेपालको अब भौगोलिक हिसाबमा डाँडाकाँडाहरू भएको र अनि खासै गुड्दैन नि त। अब जस्तै इन्डियामै कुरा गर्ने हो भने इन्डियामा चाहिने फिलिली अब दिनमै चाहिँ कहिले ताल पऱ्यो भने 500-600 किलोमिटर नि कुद्ने बाटो छ। यहाँ त्यस्तो खालको बाटो छैन नि त होइन। यहाँ पनि कुद्छ, कुद्न त अब गर्ने हो भने होइन, अनि हदै भयो भने कति कुदाइन्छ भनौँ न। काठमाडौँबाट पोखरा पुग्यो भने एक दिन कट्छ। अब काठमाडौँबाट पोखरा जम्मा 200 चान्चुन किलोमिटर छ होइन। अनि खासै तात्पर्य हजुरले बुझिहाल्नुभयो होला, नेपालमा खासै धेरै गुड्दैन र त्यो भौगोलिक किसिमले चाहिँ नि यहाँ टाइमली चेक होस्, गाडीको सर्भिस होस् भन्नको लागि पनि 5000कै मोबिललाई रिकमेन्ड गरिन्छ होइन भने त 10,000को हाल्दा पनि त्यो पनि पाइन्छ। र तिन पाने भनेर यो तिन पानी खान मन छ भने यहाँ ओर्लेर खानु होला, तर गाडी चलाउनेले चाहिँ नखानु होला। तिन पानी भन्छन् नि के भन्छन् नि, हो कि के हो, म गलत भएँ सच्याइदिनु होला। र अब यहाँबाट ओह्रालो ओह्रालो ठ्याक्कै यो ललितपुर जिल्लाको बागमती पुलसम्म, जुन बागमती खोला बागमती पुल नतरेसम्म हामी ओह्रालो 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 नै लाग्छौँ र अनि त्यसपछि मकवानपुर जिल्लामा प्रवेश गर्छौँ। र हेरौँ न यो ठ्याक्कै तिन पानीबाट अलिकति तल आइसक्यो यो झाँक्री डाँडा रहन्छ, यसलाई झाँक्री डाँडा भनिन्छ। यो सूर्यनारायण बदमासले गर्दाखेरि यहाँ चाहिँ नि यो अलिकति देखिया छैन। र यो हेरौँ न ठ्याक्कै यहाँको भ्यू है, एकदम सही चाहिँ यो बाटो के बाटो र यहाँको भौगोलिक यो बनावट होइन, अनि डाँडा काँडा। र हेरौँ न ठ्याक्कै यो बिचमा के यो डाँडाको बिचमा घर हेरौँ न, यहाँ हेरौँ न यही डाँडाको ठिक्क यो अन्तको यो र अनि यो ठिक्क बिचमा हेरौँ न कस्तो हरियाली छ के, सागसब्जी अब यहाँ यो खेतीपाती भएको छ नि त्यतिमा। र घर पनि घर बस्ती पनि लगभग 3-4 घर बस्ती छ, 3-4 घर चाहिँ यहाँ हामीले देख्न सक्छौँ बस्ती होइन, त्यो रहन्छ भने यो चाहिँ 0.5मा ठिक हुन्छ क्या। हेरौँ न यो ठ्याक्कै यो चाहिँ यहाँको बनावट, यो जुन बाटोको र यो हाम्रो भौगोलिक चाहिँ नै दृश्य, आनन्दको दृश्य। र प्यारीलाई धुनुपर्छ अब जुन लास्टमा भनौँ न, जुन गइएको थियो काभ्रे गइएको थियो नि काभ्रे, जहाँ घर हजुरबालाई भेट्नलाई, त्यतिखेरको भनौँ न छाद छुद अलिअलि छादेका थिए। हुन त यहाँ त त्यो खोलामा अलिअलि सफा गर्न लगाएँ होइन, फेरि फर्किने क्रममा पनि बहिनीहरूले सानो दिदी फुपू दिदीको छोरीहरूले चाहिँ छादेका छन् कि त्यो पनि छ र धुलो धुलामे छ। र हेटौँडा जानै पर्ने भएको भएर मैले काठमाडौँमा धोइनँ, अब यसै पनि धुलोमे भइ नै हाल्छ होइन। अनि त्यसपछि अब हेटौँडा पुगेर अनि फेरि धौला। र भनिहालेँ नि यहाँ रोकेर चाहिँ नि यहाँको दृश्य हेर्न मन लाग्यो हुनाले एकछिन यहाँ रोकिएको र हिँडेदेखिबाट स्ट्रेचिङ ब्रेक गरिया पनि थिएन नि त। र ठ्याक्कै भनौँ लगभग भनौँ 1 घन्टा भयो घरबाट हिँडेको र 1 घन्टामा हामी यहाँ आइपुगेका छ भने अब यहाँबाट ओह्रालो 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 झर्दै झर्दै हामी पुग्छौँ कहाँ त भन्दाखेरि बागमती पुल र मकवानपुर जिल्लामा प्रवेश गर्छौँ। र अघि ऊ माथि डाँडाबाट खिचिएको थियो है र तल आइसकिया छ। र हेरौँ न यही एडभेन्चरस छ के यहाँको, जे होस् नेपालको जुनसुकै कुनामा गए पनि होइन आनन्दको अफरोड चाहिँ हामीले पाउँछौँ के। र डाँडा काँडा हेरेर मन चाहिँ एकदम हर्षित हुन्छ के। र यस्तो भिड जुन माथिबाट ढुङ्गा माटो खस्ला भन्ने ठाउँमा चाहिँ नि यसरी अगाडिबाट गाडी आइदिइसकेपछि चाहिँ अनि बोक्नु न टोक्नु हुन्छ क्या गाडी। तर के गर्नु, साइड दिनै परिहाल्यो। यसरी भित्तामा च्यापेर भए पनि, भिरमा च्यापेर भए पनि होइन, विडम्बना भन्न मिल्दैन। एडभेन्चर हो नि यो, एडभेन्चर। हेरौँ न बाटो हेरियो भने नि, क्यामेरामा हेरियो भने सानो एउटा न्यानो गाडी छिर्ने खालको छ। न्यानो गाडी कहाँ गयो साँच्ची? न्यानो गाडी फ्लपै भयो है। न्यानो गाडी चढ्नु पर्ने।
के गर्नु, हाम्रो विडम्बना चाहिँ यसलाई भन्नुपर्छ कि न्यानो गाडी 1 लाखको गाडीलाई पनि यहाँ 9 लाख तिरेर चढ्नुपर्छ र पत्ता 9 लाख तिरेर पनि चढे नेपालमा मान्छेले न्यानो। के भएको छ फेरि यो बिच बाटोमा बस्यो कि आयो गाडी, फेरि ढालै भाँच्यो जस्तो त गरे के यो गाडी फेरि उफ्रिन्छ है। यहाँ यस्तो रहेछ, यहीँ चाहिँ नि भाँच्यो किन उफ्रेर। र यो बगुवा भनौँ न ठ्याक्कै अब पारिपट्टि लागिन्छ, अब तल बागमती खोला बगिरहेको छ भने देख्न सकिन्छ है। र पुल आउन लागिसक्यो र पारिपट्टि फास्ट ट्र्याकको यहीँ काम भएको पनि देख्न सकिन्छ। र यो पारिपट्टि अब लागेर अनि हामी माथि ठिङ्गनतर्फ जान्छौँ। यहाँ अमला चाहिँ लिएर जानु पऱ्यो भनेर के अमला बाटोभरि भनौँ न बच्चाहरूले बेच्न त राखेको थियो, तर अब मसँग खुद्रै भएन क्या। अब यो पसल जस्तो मात्र यहाँ खुद्रा हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि यहाँ लिएर जाउँ भनेर, नत्र भने त त्यो बच्चाहरूकै किनिदिन पाए उनीहरूलाई अलिकति हेल्प हुन्थ्यो, सहयोग हुन्थ्यो उनीहरूको किनिदिएर होइन, खुद्रै भएन क्या त्यो हुनाले गर्दाखेरि। पानी एक कार्टुन ल्याइदिनु भयो क्या मलाई?
यो काठमाडौँ जाने बाटो यो दाइ? हजुर। यहाँबाट कति घन्टा लाग्ला? यहाँबाट?
यहाँबाट माल्टा कति टाढा छ?
यहाँबाट ब्यागले एक घन्टा पनि लाग्दैन।
ए माल्टा जानलाई 1 घन्टामा पुग्ने रहेछ, मान्छे त्यत्रो पैसा खर्च गरेर माल्टा गइरहेछ।
एक घन्टा पनि लाग्दैन।
1 घन्टा पनि लाग्दैन है बुवा?
2 घन्टा पुग्छ यहाँबाट?
यहाँबाट चाहिँ।
र अमला 100को एक प्याकेट भन्थे, 150मा दुईवटा लियो। अमला चाहिने अचार सचार लप्सी पनि पाइन्थ्यो, यहाँ चाहिँ लप्सी सकिसकेछ क्या। अमलाको फाइदा पनि गर्छ एक त होइन, यो टिपेर भर्खर ल्याएको जस्तो छ, ठिक छ, यसलाई फाइदा पनि गर्छ नि त यो खाँदाखेरि। र अर्को भनेको अचारमा मिठो हुन्छ कि, त्यो हुनाले गर्दाखेरि यसलाई पोको पार्नुपर्छ, होइन भने फेरि गाडीभरि बिछट्टै हुन्छ। फेरि पानी पनि पिउनुपर्छ क्या, पानी पिँदै पिँदै हिँड्नुपर्छ। 10:15 भएको छ, ठ्याक्कै 2 घन्टा भयो भनौँ न चक्रपथबाट घरबाट हिँडेको। अब रिङ रोड चक्रपथ, अब मेन चक्रपथ त महाराजगञ्जलाई भनिन्छ होइन, तर अब रिङ रोड चक्रपथ नै भयो नि त, मेन चक्रपथको चाहिँ बाट चाहिँ नि अनि यता चापागाउँतर्फ लागेको र यहाँसम्म आइपुग्नु 2 घन्टा भयो, दुई ठाउँमा रोक्यो, अब भट्टाबाट हिँड्नुपर्छ। र यो बागमती खोला, बागमती पुल तरेर अनि हामी मकवानपुर जिल्लामा अब प्रवेश गर्छौँ भने हेरौँ नि यही बाटो, पुरानो बाटो, यहाँ सिधै माथि जाने बाटो थियो है। र पारीबाट यहाँ वारी आइसकेको छ र यहाँ पनि यति अलिकति यो ठिङ्ग नपुगुन्जेलसम्म चाहिँ अलिकति अफरोड हामीले यहाँ पाउँछौँ भने। ठिङ्गन बजार भनेर ठिङ्गन बजार आइपुगेको छ है। घाम टल्किएको छ है, स्क्रिनमा के देखाउनु छ र अगाडि। र यी खोर भन्ज्याङबाट ओह्रालो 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 झर्दै अब सिमात घुम्ती सिमात खोला तर्फ अगाडि बढिँदैछ र भनिहाल्यो नि घाम टल्किन्छ, घाम टल्केर स्क्रिनमा विन्डसिल्डमा टल्केपछि भ्यू नै राम्रो आउँदैन कि, त्यो हुनाले गर्दाखेरि अहिले चाहिँ अब सूर्यनारायण पछाडिपट्टि हुनुभएको छ, हामी अगाडि छौँ, त्यस कारणले गर्दाखेरि भिजिबिलिटी भ्यू क्लियर छ है। होइन भने अगाडि ठ्याक्कै टल्किँदाखेरि चाहिँ विन्डसिल्ड टल्किन्छ, विन्डसिल्ड टल्किसकेपछि त्यो खिच्नु नखिच्नु एउटै हुन्छ क्या, त्यस कारणले गर्दाखेरि। र अगाडि बढ्दैछ सिमात घुम्ती सिमात खोलातर्फ आँपचौर आइपुगेको छ अगाडि, आँपचौर भनेर यहाँ हामीले बोर्ड देख्न सक्छौँ। र यहाँबाट पनि यो जुन खोर भन्ज्याङबाट तल झर्दाखेरि पनि फास्ट ट्र्याकको चाहिँ यहाँ देख्न सकिन्छ है।
पुलहरू। र लेन डाँडाबाट तल झर्दै झर्दै अब यो गढी दरबारको छेउमा आइपुग्न लागिसक्यो। र भनिहालेँ नि, यो अब ठ्याक्कै 12 बजीको ठ्याक्कै मध्य दिन भनौँ न को चाहिँ घाम होइन, घाम टल्केपछि विन्डसिल्डमा हेर्नु अहिले पनि टल्केर गाडीको त्यो आइरहेछ, रिफ्लेक्सन भइरहेछ। र भनौँ न अब यो पिचै पिच छ, जुन अब अलिकति हामीले बागमती पुल तरेर माथि लागेपछि अलिअलि एक दुई ठाउँमा चाहिँ एक दुईवटा प्याच चाहिँ नि ग्राभलिङ रोड भनौँ न अफ रोड पाउँछौँ भने त्यस पश्चातको चाहिँ नि सम्पूर्ण यो जुन जितपुरको उकालो भन्ने पनि पहिला अलि अप्ठ्यारोमा गनिन्थ्यो भने त्यहाँ पनि पूर्ण रूपमा ढलान भएर अहिले त त्यो पनि फिलिली भइसकेको छ। त्यो हुनाले गर्दाखेरि पूर्ण मात्रामा चाहिँ नि पिच हामीले अनरोड आनन्दको फिलिली बाटो पाउँछौँ। तर त्यही हो, टर्निङ त पक्कै पनि छ होइन, टर्निङ। अनि त्यसपछि साँगुरो त छैन, साँगुरो भन्न मिल्दैन। यतिको बाटो एकदम बेस्ट बाटो छ, एकदम पर्फेक्ट बाटो चाहिँ नि बाटो हामीले पाउँछौँ भने यहाँ भनौँ न अब यो जस्तै ओह्रालोमा चाहिँ नि स्पिड ब्रेकर यस्तो चाहिँ नि राखिया छ, त्यसले गर्दाखेरि अलिकति स्पिड ब्रेकिङ पनि हुन्छ भने अब यहाँ जेब्रा क्रसिङ राखेको छ, कहाँ जान जेब्रा क्रसिङ राखेको होला, त्यहाँ कसको लागि राख्दै होला? न त्यहाँ यतापट्टि वारिपट्टि घर छ, न पारिपट्टि जाने कुनै गोरेटो बाटो छ, केही पनि छैन। इन्जिनियरले कुन चाहिँ आधारमा चाहिँ नि जेब्रा क्रसिङ राखेको हो कि के को आधारमा राखेको मैले बुझ्न सकिनँ त्यो चाहिँ है। भने केही न केही होला त्यहाँ, त्यही भएर राखेको होला, नत्र यतिकै त किन राख्थेँ र, मैले नदेखेँ होला। भने अब हामी ओह्रालो ओह्रालो झर्दै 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 अब यहाँबाट लगभग 18देखि 20 किलोमिटर भनौँ न, त्यति पनि छैन, लगभग त्यही 18 किलोमिटरको हाराहारीमा हामी चुच्चे खोला हुँदै अनि चौगडा हुँदै हेटौँडा प्रवेश गर्छौँ। र ठ्याक्कै हामी यो गढीको चाहिँ नि गढी चोक होइन हामी भन्ने गर्छौँ यसलाई, ठ्याक्कै मुख्य मेन गढी भनेर गढी बजार भनेर यहाँ बोर्ड पनि देख्न सक्छौँ। अब मैले भनिहालेँ नि, अघिदेखि भन्दै आइरहेको छु, विन्डसिल्ड टल्केर खासै राम्रो चाहिँ भिजिबिलिटी आउँदैन भने ऐतिहासिक मकवानपुर गढी दरबार जानको लागि चाहिँ यहाँबाट हामी माथि जान सक्छौँ। भने अब यहाँबाट ओह्रालो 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 झर्दै झर्दै हामी हेटौँडातर्फ अगाडि बढ्दैछौँ। र ट्रिप बी 4.9 भनेर देखाइसकेको छ। अटोमेटिकली 10,000 कटेपछि, अटोमेटिकली 10,000 कटेपछि चाहिँ नि अनि यो फेरि एकबाट सुरु हुँदो रहेछ होइन। जुन अघि मैले भनेको थिएँ नि सर्भिसिङ गर्न 10,000 किलोमिटर चाहिँ जुन मैले थाइल्यान्डमा सर्भिसिङ गरेर अनि त्यो ट्रिप बीलाई जिरो गरेको थिएँ भने त्यो ठ्याक्कै 10,000 कटिसकेको छ। अब सर्भिसिङ गर्नुपर्ने र मोटा खर्च पनि आउनेवाला छ। मोटा खर्च त नभनौँ, खासै केही चेन्ज गर्नुपर्ने छैन, किनभने AC filter, air filter everything मैले जुन चाइनामा हजुरले हेर्नुभएको छैन भने त्यो ट्रिपको भिडियोहरू गएर चाहिँ इन्टरनेसनल ट्रिप भनेर मैले राखेको छु। र चाइनामा मैले आफैले फर्किने क्रममा त्यहाँ जुन असोजमा दसैँको मुखमा पानी परेर त्यसले गर्दाखेरि रोकिनु परेको थियो, त्यो समयमा मैले आफैले चेन्ज गरेको थिएँ। र डिजेल फिल्टर भनौँ न, नर्मली हेरौँ न सर्भिसिङमा अब के के भन्छन् त्यो अनुसारले सर्भिसिङ चाहिँ गराउनै पर्छ, किनभने धेरै समय नै भइसकेको छ सर्भिसिङ, अब लगभग 5-6 महिना नै भइसकेको छ सर्भिसिङ। मैले जुन त्यही नेपालदेखि थाइल्यान्डसम्मको ट्रिपमा मैले थाइल्यान्डमा चाहिँ नि पुगेर अनि सर्भिसिङ गरेको थिएँ। त्यस पश्चात भनेपछि लगभग 5-6 महिना लगभग भयो होला। र ठ्याक्कै चौगडा जुन यो मदन भण्डारी हाइवे, चतरा धरान हाइवेको यहाँ ठ्याक्कै पोइन्टमा चौगडा चोक भनिन्छ। हेटौँडाको चाहिँ मुख्य चाहिँ मदन भण्डारी हाइवेको छिर्ने मुख्य पोइन्ट भयो भने अब यहाँबाट बजार 5 किलोमिटर रहन्छ र अब घर ठ्याक्कै भनौँ न 11:46 भएको छ, 2-3 ठाउँमा रोकियो। रोकेर आउँदाखेरि पनि ठ्याक्कै हिसाब गर्ने हो भने 3.5 घन्टामा घर आइपुग्यो। काठमाडौँबाट हेटौँडा 3.5 घन्टामा आइपुग्यो। र 2-3 ठाउँमा भनौँ न, अघि अमला लिनलाई फेरि त्यहाँ सीमात खोलामा एकछिन त्यहाँ लप्सी पाइन्छ कि भनेर एकछिन 5 मिनट फेरि त्यहाँ रोकेँ। त्यसरी 2-3 ठाउँमा रोकेर आउँदाखेरि चाहिँ ठ्याक्कै आइपुगेको छ भने अब यहाँ बोर्ड पनि देख्न सक्छ, हेटौँडा 5 किलोमिटर भनेर हेटौँडाको मुख्य बुद्ध चोक 5 किलोमिटरमा पुगिन्छ भने अब यहाँबाट बिचबाटै घर र ठ्याक्कै घरमा ल्याएर पार्क गरेर राखिसकेको छ प्यारीलाई भने। आशा गर्छु हजुर आजको यो भिडियो पनि मन पर्ला भने, यदि मन परेको छ भने लाइक गर्नु पटक्क नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि, छोटो काठमाडौँबाट हेटौँडाको सानो सानो दृश्यहरू देखाउँदै अलिकति इन्टरटेनमेन्ट बनाउने प्रयास गरेको छु। मैले फेरि पनि भने राम्रो लागेको छ भने लाइक नदबाइकन नजानु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडेर मात्रै च्यानल छोडेर जानु होला। र फेरि अब नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै र ठुलो ट्रिपको प्लान हुँदैछ, ठुलो ट्रिप फेरि यस प्यारीसँग गर्ने प्लान छ, त्यसको विषयमा पनि हजुरहरूसँग फेरि आगामी भिडियोहरूमा पक्कै पनि त्यसको विषयमा छलफल गर्ने नै छु र हजुरहरूसमक्ष लिएर आउँछु भिडियो भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।